खेलकुदको मात्रै कुरा गर्न चाहन्छु, राजनीतिक विषयवस्तुमा हामी धेरै कुरा गर्न चाहँदैनौँ। पलेसाजी छोटो अवधिमा त्यो ठाउँमा एउटा शिखर चुम्नु उहाँले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको नाम राख्नुभयो। जबसम्म खेलकुद क्षेत्रले प्रगति र उन्नति गर्दैन, देशमा विकास हुँदैन, समृद्धि हुँदैन। अब खेल क्षेत्रलाई हामीले अगाडि बढाउन सक्यौँ भने टुरिस्ट आउँछ नेपालमा, धेरै विश्वका टुरिस्टहरू। यहाँ ठुल्ठुलो हामीले रङ्गशाला बनाउन सक्यौँ भने विश्वका महत्त्वपूर्ण खेलहरू नेपालमा हुन सक्छ। रिपोर्टर्स क्लबको स्थापना 2054 साल चैत्र 17 गते, पहिलो वक्ता कृष्ण प्रसाद भट्टराई, दोस्रो वक्ता गिरिजा प्रसाद कोइराला, तेस्रो वक्ता मनमोहन अधिकारी, त्यसपछि सबै नेताको म नाम भन्न चाहन्न, त्यसपछि गणेशमान सिंह लगायत सबै। हामीले रिपोर्टर्स क्लबको लामो इतिहास छ र नेपालमा सार्क सम्मेलन हुँदाखेरि केशवजी यहाँ हुनुहुन्छ, सबभन्दा बढी बहस रिपोर्टर्स क्लबले गर्यो र सार्क गेम हुँदाखेरि पनि, सार्क गेम हुँदाखेरि सबभन्दा बढी सार्क सम्मेलन, सार्क गेम सबैमा हामीले धेरै राजदूतहरूलाई, सार्क रिजनका राजदूतहरूलाई बोलाएर पनि बहस गऱ्यौँ खेल जगतको बारेमा। र नेपालको खेल जगतमा धेरै राम्रा योग्य सक्षम खेलाडीहरू जन्मिए, नजन्मेको होइन, नेपाललाई चिनाउने। तर ताइक्वान्डोको कुरा गर्दाखेरि अहिले चर्चा छ ओलम्पिकमा एकजना नेपाली चेलीले जुन किसिमको चमत्कार गर्नुभयो पलेसा गोवर्धनले, उहाँलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। रिपोर्टर्स क्लब नेपालले आज उहाँको सम्मानमा यो कार्यक्रम राखेको छ। किन? रिपोर्टर्स क्लब नेपालले नै हो नेपालमा पत्रकार जगतलाई सम्मान गरेको, पत्रकार जगतलाई पुरस्कार वितरण गरेको। हामीसँग 15वटा पुरस्कार छ। नेपालका हरेक क्षेत्रका मान्छेहरूको नाममा, राजनेतादेखि साहित्यिक क्षेत्रका हस्तीहरूको नाममा हामीले पुरस्कार स्थापना गरेका छौँ। तर आज रिपोर्टर्स क्लब नेपालले पलेसालाई किन अभिनन्दन गर्दैछ त? के कारणले अभिनन्दन गर्दैछ त? खेल क्षेत्रमा रिपोर्टर्स क्लबले पनि ठुलो भूमिका निर्वाह गरेको छ एजेन्डामा, खेल क्षेत्रको विकासमा, खेल क्षेत्रको उन्नति र प्रगतिमा, र धेरै खेलाडीहरूलाई बोलाएर हामीले बहस पनि गरेका छौँ। त्यसैले आज हामी यो देशको खेल जगतको बारेमा, खेल क्षेत्रको बारेमा र पलेसाले प्राप्त गरेको उपलब्धिको बारेमा चर्चा गर्न गइरहेका छौँ। तपाईँहरू सबलाई थाहा छ नेपालले खेल क्षेत्रमा धेरै राम्रो काम गरेको छ। आज विश्वव्यापी रूपमा नेपालको नाम सगरमाथाको देश नेपाल, गौतम बुद्ध जन्मेको देश नेपाल, अब हुँदाहुँदै खेलाडीहरूको देश नेपाल, राम्रा योग्य सक्षम खेलाडीहरू। क्रिकेटमा त्यस्तै चमत्कार, फुटबलमा त्यस्तै चमत्कार पछिल्लो समय, अनि ताइक्वान्डोमा त्यस्तै चमत्कार। धेरै खेलमा नेपालले प्रगति गरेको छ। म धेरै खेलको नाम लिन चाहन्न, तपाईँहरू सबलाई थाहा छ, तपाईँहरू विज्ञ हुनुहुन्छ। आज रिपोर्टर्स क्लब नेपाल एउटा अभियानमा छ, खेल क्षेत्रको विकास र विस्तार र समृद्धिमा अब हामी कम्मर कसेर लाग्नुपर्छ। नेपालको खेल क्षेत्रलाई कहाँ के समस्या छ त्यसको लागि रिपोर्टर्स क्लब बहस गर्न तयार छ। देशका शीर्ष नेताहरू सबलाई राखेर, विज्ञहरूलाई राखेर, खेलाडीहरूलाई राखेर केशवजी, किन भन्दाखेरि जबसम्म खेलकुद क्षेत्रले प्रगति र उन्नति गर्दैन, देशमा विकास हुँदैन, समृद्धि हुँदैन। अब खेल क्षेत्रलाई हामीले अगाडि बढाउन सक्यौँ भने टुरिस्ट आउँछ नेपालमा, धेरै विश्वका टुरिस्टहरू। यहाँ ठुल्ठुलो हामीले रङ्गशाला बनाउन सक्यौँ भने विश्वका महत्त्वपूर्ण खेलहरू नेपालमा हुन सक्छ अनि विश्वको ध्यान नेपालमा केन्द्रित हुन्छ। त्यो किसिमको हामीले एउटा जनमत बनाउनै पर्छ। अब ठुल्ठुला अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालले गर्न सक्ने सामर्थ्यता पूर्वाधार हामीले तयार पार्नुपर्छ। त्यो किसिमको खेलाडी नेपालमा छ नभएको होइन, तर नेपालले खेल क्षेत्रमा अब कसरी प्रगति गर्न सक्छ भन्ने कुरा अहिलेको पुस्ता र खेलाडीहरूलाई सरकारले, म भन्छु, मन वचन र कर्मले सहयोग गर्नुपर्छ। त्यो मात्रै होइन, खेलाडीहरूको व्यक्तित्व विकासमा मात्रै होइन, आर्थिक सम्पन्नता पनि चाहिन्छ। हाम्रो देशका खेलाडीहरूले साँच्चीकै राम्रोसँग सेवा सुविधा पाएका छन् त प्रश्नहरू उठिरहेको छ। तर हामी भन्छौँ खेलाडीहरू सन्तुष्ट हुनुहुन्छ, खेलाडीहरूको म त्यति गुनासो सुनिराखेको छैन। एउटा खेलाडी जन्माउन धेरै गाह्रो छ साथीहरू, त्यसैले एउटा खेलाडी बन्न पनि निकै गाह्रो छ। पलेसाजी छोटो अवधिमा त्यो ठाउँमा एउटा शिखर चुम्नु उहाँले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको नाम राख्नुभयो। उहाँले लगातार सङ्घर्ष गर्नुभयो 11 वर्ष लगातार उहाँको सङ्घर्षको यो फल प्राप्त भयो, देशले पायो, जनताले पायो, पलेसाजीले होइन। पलेसाजी एउटा माध्यम बन्नुभयो, उहाँले खेलेर देखाउनु भयो चमत्कारिता, तर यो देशको गौरव हो, नेपाली जनताको शान मान र प्रतिष्ठा हो। त्यसैले आजको कार्यक्रममा म धेरै भाषण नगरिकन हामीले रिपोर्टर्स क्लब, अब मैले भन्नै पर्छ पलेसाजी, आर्थिक रूपमा हामी त्यति सक्षम छैनौँ। यसले धेरै परिवर्तनमा जनताको लागि, देशको लागि धेरै एजेन्डा बहस गर्यो। हरेक व्यवस्था परिवर्तनमा, अवस्था परिवर्तनमा रिपोर्टर्स क्लबले पहल गरेको छ। यहाँ गरिब निमुखा जनता पनि आउँछन्, हामीले फ्रीमा पत्रकार सम्मेलन गराउँछौँ। यहाँ आर्थिक रूपमा विपन्न भएका मान्छेहरू, आवाजविहीनहरूको आवाज हो रिपोर्टर्स क्लब। जोसँग पैसा छैन उसले आफ्नो कुरा राख्न चाहन्छ, कहाँ राख्ने रिपोर्टर्स क्लब? कति पीडितहरू आउँछन् यहाँ, रोएर आउँछन्, यहाँ उनीहरूको बुलन्द आँसु झर्छ, भावविह्वल हुन्छन्। किन भन्दाखेरि पीडा हरेक गरिब किसानको आन्दोलनको यो उद्गम थलो हो रिपोर्टर्स क्लब। यहाँ आएर उनीहरू आफ्नो कुरा राख्छन्, पीडा राख्छन्। त्यसैले रिपोर्टर्स क्लबले ठुलो धनराशि तपाईँलाई दिन सकेन। हामी आर्थिक रूपमा सम्पन्न छैनौँ। रिपोर्टर्स क्लबको ठुलो इतिहास छ, यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। 26 वर्षमा एउटा इतिहास कोरेको छ, धेरै प्रतिभाहरू जन्माएको छ। रिपोर्टर्स क्लब नेपालमा बोल्दाखेरि राष्ट्रिय राजनीतिमा धेरै इस्युहरू राजनीतिको छ नि, केन्द्रबिन्दु पनि बनेको छ आर्थिक सामाजिक हरेक विषयमा। तर आज हामीले पलेसाजीलाई धेरै रकम दिन सकेनौँ। हामीले 1 लाख रुपियाँ उहाँलाई दिने निर्णय गरेका छौँ। एउटा सञ्चार गृहले, रिपोर्टर्स क्लब नेपालले उहाँलाई अभिनन्दन गरेर 1 लाख रुपियाँ दिने निर्णय गरेको छ। त्यसैले पत्रकार साथीहरू, हामी खेलाडीहरूको व्यक्तित्व विकास चाहन्छौँ, खेलाडीहरूलाई हामी स्यालुट गर्न चाहन्छौँ। त्यसै गरी कविराज लामाजीलाई हामीले 25,000 दिने निर्णय गरेका छौँ। उहाँले पनि पलेसाजीलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। तपाईँको योगदानको हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ। अस्ति मैले कार्यक्रममै भनेको छु, राज्यले सबै क्षेत्रले उहाँलाई सहयोग गर्नुपर्छ र कविराजजीको अथक प्रयासले आज एउटा व्यक्ति पलेसाजीले अन्तर्राष्ट्रिय क्षेत्रमा ठुलो नाम कमाउनु भयो। त्यसै गरी म अब धेरै कुरा रामचन्द्र श्रेष्ठजी, तपाईँको ठुलो भूमिका छ, तपाईँ टोली नेता हो, तपाईँले राम्रो काम गर्नु भएको छ। रामचन्द्र श्रेष्ठजीलाई पनि म हृदयदेखि नै सम्मान प्रकट गर्दै तपाईँलाई हामी विशेष अभिनन्दन गर्न चाहन्छौँ। हामीले तपाईँलाई रकम दिन सकेनौँ, त्यसको क्षमाप्रार्थी छौँ। तपाईँलाई आज हामी सार्वजनिक अभिनन्दन गर्न चाहन्छौँ रिपोर्टर्स क्लब मार्फत र तपाईँलाई आगामी दिनमा रिपोर्टर्स क्लबले तपाईँको भूमिकाको उच्च मूल्याङ्कन गर्दै सहयोग गर्नेछ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको ठुलो योगदान छ। म तपाईँको खुलेर प्रशंसा गर्न चाहन्छु। तपाईँको नेतृत्वमा आज जुन किसिमको पेरिसमा ओलम्पिक गेममा नेपालले उपलब्धि हासिल गर्यो, म तपाईँलाई हृदयदेखि नै अभिनन्दन गर्न चाहन्छु। र हाम्रो केशव पुरीजी मेरो अनन्य मित्र पनि हो, उहाँ अध्यक्ष हुनुहुन्छ बागमती प्रदेश ताइक्वान्डो सङ्घको। उहाँलाई हामीले सम्मान होइन, आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राख्नको लागि आग्रह गर्न चाहन्छौँ। किन भन्दाखेरि उहाँप्रति हाम्रो सधैँ सम्मान छ केशवजीलाई, किन उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ ताइक्वान्डो खेलको विकास र विस्तारमा। त्यसैले साथीहरू, आज मैले बीपी कोइराला सम्झेर कार्यक्रम सुरु गरेको छु। बीपी कोइरालाले एउटा राम्रो कुरा भन्नुभएको थियो त्यतिखेर, धेरै कुरा राम्रो छ उहाँको, मान्छे ठुलो होइन असल बन्नुपर्छ। आजदेखि ऋषि धमलाको अभियान त्यही छ, मान्छे ठुलो होइन असल बनाऊ। असल मान्छेले मात्रै देशमा प्रगति गर्न सक्छ, उन्नति गर्न सक्छ, विकास गर्न सक्छ र त्यो मान्छे जनताको प्रिय मान्छे बन्न सक्छ। बीपी कोइरालाका धेरै चाहिँ साहित्यिक किताबहरू तपाईँले पढ्नुहुन्छ, आत्मवृत्तान्त पढ्नुहुन्छ। उहाँले भन्नुभएको थियो, मान्छे ठुलो होइन, पहिला असल बन, अनि मात्र त्यो मान्छे सफल बन्छ।
पलेसालाई पर्याप्त सुविधा दिएर तेक्वान्दो खेल्न तयार गरिराख्न सकेको थिएन। तेक्वान्दोको खेलाडीले अन्तर्राष्ट्रिय स्तरमा ओलम्पिक जस्तो खेलमा गएर उहाँले चाहिँ नि देशको लागि कांस्य पदक दिलाउनु भयो। यो खेलाडीको सम्मान हुन जरुरी छ। यो खेलाडीलाई देशका सबै स्थानीय निकाय, देशका सम्पूर्ण प्रदेश प्रादेशिक इकाइ राज्यले सम्मान गर्न जरुरी छ भनेर जसरी हाम्रो अध्यक्षज्यूले यहाँ कुराहरू राख्नुभयो, उहाँले गर्नुभएको पनि पहिलादेखि आजसम्मको यस्तै कामहरू गर्नुभएको। उहाँले पैसालाई भन्दा पनि विचारलाई बढी जोड दिनुभयो। यो ठुला बडाहरू भन्दा पनि समाजमा काम गर्ने सामाजिक सेवा सेवीहरूलाई चाहिँ बढ्ता जोड दिनुभयो। त्यसै कारणले त ऋषि धमला बन्नुभयो। त्यसकारण म ऋषि धमलाजीलाई बधाई पनि दिन चाहन्छु। हाम्रो तेक्वान्दो खेलाडीलाई जसरी उहाँले चाहिँ नि रिपोर्टर्स क्लबमा बोलाएर यति मर्यादित र यति उच्च स्तरीय संस्थाले तेक्वान्दो खेलाडीलाई सम्मान गर्न लागिराख्नु भएको छ, यो रिपोर्टर्स क्लब परिवारप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र विचारहरू राख्ने क्रममा मैले भन्नुपर्छ, तेक्वान्दो सङ्घलाई राज्यले खासै सहयोग गरेको छैन। यो कुरा हाम्रा सम्पूर्ण तेक्वान्दोका साथीहरू, पदाधिकारीहरूले भन्दै हिँड्नु भएको कुराहरू हो। हामीले पलेसालाई पर्याप्त सुविधा दिएर तेक्वान्दो खेल्न तयार गरिराख्न सकेको थिएन। उहाँले यहाँ नेपालमा बसेर तालिम गर्दाखेरि दिनको 300 रुपियाँ दामको चाहिँ हिसाबले उहाँले डाइट खाएर खेल प्रारम्भ गर्नुभयो। राज्यले एउटा खेलाडी जो अन्तर्राष्ट्रिय रङ्गमञ्चमा यो स्तरको चाहिँ तकमा लिएर आएको खेलाडीलाई राज्यले गर्नुपर्ने व्यवहार र राज्यबाट हुनुपर्ने सहयोग हुन सकेन। तथापि अन्तिम समयमा केही न केही खेलकुद परिषदले त काम गरेको हो, तर हामीले भन्नुपर्छ यो कुरा बाहिर पनि आइसक्यो। उहाँ यहाँबाट पेरिस खेल्न जाँदाखेरि पनि हाम्रो व्यवस्थापक चाहिँ नि नभएको भए टिकट लिनलाई पनि हामीलाई चाहिँ नि बकौतामा जानु परेको अवस्था थियो। हुन त त्यो कुरा ऋषि धमलाजीकै कारणले बाहिर आइसकेपछि हामीलाई 3 दिनभित्र अब बाँकी रहेको बकौता लिन आइज भन्ने किसिमको कुराहरू पनि भएको छ। यो पनि चाहिँ नि ऋषि धमलाजीको चाहिँ एउटा हामीप्रतिको चाहिँ नि सौहार्दता भन्नुपर्छ। त्यसकारण तेक्वान्दो सङ्घमा रहने हामी पदाधिकारीहरूले देशमा यस्ता खेलाडीहरू धेरै तयार गर्न सक्छौँ। जसरी अहिले पलेसाले जुन पदक हासिल गरेर नेपाल आउनुभएको छ, हाम्रा खेलाडीहरू नेपालीहरू संसारमा लड्न डराउँदैनन्, उनीहरू चाहिँ कसैसँग भिड्न डराउँदैनन्, तर त्यो किसिमको सुविधा र सहुलियत र राज्यले दिनुपर्ने कुराहरू दिइ नराख्दाखेरि आज हामीले बाध्य भएर भन्नुपर्छ। हाम्रो यो 3 वर्ष अगाडि नेपालमा तेक्वान्दोको एसियन गेमको लागि उहाँहरू नेपालमा सम्भावना छ भने यो गेम हामी नेपालमा गराउँछौँ भनेर आउनुभयो, तर हाम्रा पूर्वाधारहरू तयार नभएको, कुनै पनि पूर्वाधारले त्यो स्तरको गेम खेलाउन नेपालमा सकिँदैन भनेपछि यहाँबाट त्यो खेल विदेशमा लगियो। त्यसकारण हामीसँग पूर्वाधार रह्यो भने अब अहिले पनि देशभरि यति हाम्रो पलेसा जस्तो हजारौँ खेलाडीहरू चाहिँ प्रतीक्षारत हुनुहुन्छ। उहाँलाई काठमाडौँमा ल्याएर राखेर हामीले छात्रावास तयार गरेर त्यहाँ राखेर चाहिँ खेलाउन सक्ने अवस्था छैन, जसका कारणले हाम्रा खेलाडीहरू छरिएर रहनु भएको छ, यो सुविधाबाट वञ्चित हुनुभएको छ। हामीले माग गरिराखेका छौँ तेक्वान्दो सङ्घकै एरियाको केही भागमा यो खेलकुद परिषदले सम्पूर्ण डिपिआर तयार गरिराखेको, तर हामीले चाहिँ नि त्यहाँबाट हुनुपर्ने बजेटिङका कुराहरू होस् भन्दा पनि त्यो हुन सकेन। हुन त पछिल्लो समयमा हामीले परिषदको सदस्य सचिवले म प्रयत्न गर्छु भन्नेसम्म कुराहरू चाहिँ गर्नुभयो, त्यो पनि अहिले हुन सकेको छैन। आज जसम्म जे जति भएर तेक्वान्दो सङ्घको कारणले हाम्रा खेलाडीहरू विदेशमा गएर खेलेर आउनु भएको छ। अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, 8औं साफमा नेपालले अभूतपूर्व दोस्रो स्थान प्राप्त गरेको थियो। त्यो बेलामा तेक्वान्दोले 14वटा गोल्ड मेडल लिएर आएको थियो, करातेले त्यस्तै 13-14वटा गोल्ड मेडल देशको लागि दिएको थियो। यस्तो खेलहरूलाई पछाडि पार्ने काम भएको छ। अब यो खेललाई बढी खर्च लाग्ने खेल पनि होइन, धेरै खेलाडीहरू पाल्नुपर्ने अवस्था पनि छैन। फुटबलमा, क्रिकेटमा, भलिबलमा जस्तो धेरै खेलाडीहरू जन्मिराख्न जरुरी पनि छैन। देशको लागि 2टा 3टा 4वटा खेलाडी जन्मियो भने अन्तर्राष्ट्रिय जगतमा देशको नाम अगाडि आउँदो रहेछ। जसरी अहिले हाम्रो पलेसाको कारणले संसारभरि या नेपालले पनि तकमा जित्यो। त्योभन्दा पनि ठुलो कुरा हामीले यहाँ भन्नुपर्छ, एसियामा जम्मा दुईटा तकमा भित्रियो, एउटा चिनले एउटा नेपालले, अरू कुनै पनि मुलुकले भित्राउन सकेको छैन। त्यसकारण यस्तो खेलमाथि पनि राज्यको नजर रहिदिएको खण्डमा यसलाई आवश्यक पर्ने भौतिक पूर्वाधारहरू तयार हुने हो भने खेलाडीलाई दिइनुपर्ने चाहिँ नि उनीहरूले पाउनुपर्ने मिनिमम उनीहरूले चाहिँ नि खर्च गर्न सक्ने रकम उनीहरूको हातमा पर्ने हो भने हाम्रा नेपाली खेलाडीहरू जसरी तपाईँहरूले यसपालिको गेम त हामी सबैले नेपालको आधा आधी जनताले हेरे होलान्, उनले कसरी त्यो चाहिँ नि फिल्डमा गएर चाहिँ खेल्नुभयो, कसरी अरूलाई पराजित गर्नुभयो भन्ने कुराहरू पनि यहाँले देख्नुभयो भन्दै म विशेष गरेर ऋषि धमलाप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँले यस्ता खेलकुदका कुराहरू उच्चारण गरिदिँदाखेरि, यहाँ बसेर खेलकुद खेलाडीहरूको चाहिँ पक्षमा कुराहरू गर्दाखेरि राज्य सजग हुनुपर्ने अवस्था छ। धेरैको कुरा राज्यले सुन्दो रहन्छ, तपाईँहरू जस्तैको कुरा चाहिँ राज्यले सुन्ने रहेछ। त्यसकारण म आग्रह पनि गर्न चाहन्छु, हाम्रा यस्ता खेलाडीहरू आफ्नो जीवन समर्पण गरेर यहाँ खेलेर आउनुभएको छ, तर यो खेलपछिको भविष्य के रहन्छ भन्ने कुराको उहाँहरूलाई आफूलाई कौतूहल रहन्छ। त्यसकारण यस्ता खेलाडीहरूको भविष्य सुनिश्चित गर्ने काम राज्यले गरिदियोस्। तेक्वान्दो सङ्घले पूर्वाधार तयार गर्न खोजिराखेको छ, त्यो पूर्वाधारको चाहिँ व्यवस्था राज्यले गरिदियोस् अनि त्यसपछिको परिणाम राज्यले खोजोस् न। हामीसँग केही पनि नदिकन दिएको परिणाम हो यो तेक्वान्दो सङ्घले पारा तेक्वान्दो टिमबाट। यो कुरालाई हामीले स्वीकार्नुपर्छ।